गठबन्धन पक्षधर चाहिँ हामी एक भयौँ भनेर प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तीनजना मात्रै हो अथवा के हो?
होइन, उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखाए होइन र? हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला। उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको, अस्ति भर्खरै देखायो। एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा पहिलो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रास्वपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गर्नु र प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागबन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागबन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
चाहिँ पार्टीले जिम्मेवारी दियो भने लिनुपर्छ र म लिन्छु।
प्रचण्डजी, देउवाजी र ओलीजी एक हुने गणतन्त्र पक्षधर भनेर आइसकेको समाचार, यसले च्यालेन्ज कतिको बढाएको छ, चुनौती कतिको छ रास्वपालाई?
यसले चुनौती बढाएको छैन, यसले राम्रो गरेको छ। यो स्पष्ट रूपमा चाहिँ न्यू भर्सेस ओल्डको फाइट हो। अनि तपाईँको चाहिँ यो पुरानाहरू किन चाहिँ एक हुँदैछन् त भन्ने कुरा चाहिँ जनताले बुझिसकेका छन्। त्यही अब तपाईँको चाहिँ अब यो व्यथिति, भ्रष्टाचार र यो जुन अन्याय अत्याचारको चाहिँ यो उहाँहरूले जुन यो पहाड चाहिँ बनाउनु भएको छ, अब त्यसलाई चिर्नको लागि चाहिँ सबै नयाँ एक ठाउँमा आएका छौँ। अनि त्यो चुनौती लाग्दैन, उहाँहरू मिल्नुभयो भने चाहिँ स्पष्टै भयो। अब यो चाहिँ सुशासन भर्सेस कुशासनको लडाइँ हो। अब यो चाहिँ तपाईँको चाहिँ खालि राजनीतिक उपलब्धि र खालि सैद्धान्तिक गफ मात्र होइन कि अब सुशासनको माध्यमबाट चाहिँ विकासको तर्फको चाहिँ हामी अगाडि बढ्यौँ भनेर बुझ्नुपर्छ।
भावी प्रधानमन्त्रीका उम्मेदवार रास्वपाका बालेन शाह घन्टीघर कहिले आउनुहुन्छ?
हजुर, उहाँ चाँडै नै आउनुहुन्छ।
त्यो भनेको कहिले त अलिकति बताइदिनुहोस् न दर्शकलाई।
त्यो म तपाईँलाई चाहिँ
तयारी के छ? अब महानगरको प्रमुख पनि राजीनामा गर्नुहुन्छ होला।
हुँदैछ, भोलि पनि चाहिँ हामी एकीकरण गर्दैछौँ। भोलि पनि हाम्रो एकीकरण गर्दैछौँ केही चाहिँ ग्रुपहरूसँग। यस्ता कार्यक्रमहरू निरन्तर भइरहनेछन्। अब विभिन्न प्रदेश भेलाहरूको पनि चाहिँ सूचनाहरू आइरहेको छ। विभिन्न जिल्लामा व्यापक चाहिँ चुनावी प्रचारहरू चलिरहेको छ। उहाँ चाहिँ तपाईँको चाहिँ महानगरमा केही प्राविधिक कामहरू बाँकी छन् र केही एडमिनिस्ट्रेटिभ काम बाँकी छ। त्यो सकिने बित्तिकै चाहिँ उहाँ चाहिँ यहाँ मात्र होइन कि
ए चुनावी दौडामा बालेन शाह हिँड्नुहुन्छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको चुनावी दौडा हुन्छ सँगसँगै।
एकदमै एकदमै हिँड्नुहुन्छ।
अब
नगर्ने त गर्नु पर्यो नि,
होइन, कतिले चाहिँ बालेन शाह चाहिँ पब्लिक फेस गर्ने भन्दा पनि स्ट्याटस बढी लेख्नुहुन्छ भन्ने पनि प्रचार गरिरहेछ नि त।
होइन, त्यो एकदमै गलत हो। अनि उहाँ चाहिँ तपाईँको चाहिँ चुला चौका र घरमा नै पुग्नुहुन्छ।
नेपालको राजनैतिक कोर्स एउटा फेरिएसँगै अब अलिकति नयाँ ढङ्गले जानुपर्छ, नयाँ पुस्ताहरू एक ठाउँमा आउनुपर्छ, नयाँ टिमहरू एक ठाउँमा आउने क्रममा चाहिँ सबै मैले बार बार हामीले जे कुरा भनिरहेका छौँ यस पूर्व पनि नयाँ राजनैतिक वा वैकल्पिक शक्तिहरू नयाँ विचार लिएर, नयाँ बाटो लिएर, नयाँ त्यो धारा लिएर आएका सबै राजनैतिक शक्तिहरू एक ठाउँमा जम्मा भएर जानुपर्छ र त्यो जानुपर्छ भन्दै गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसैले अहिले तपाईँहरूलाई यति मात्रै के भनौँ भने हामी पनि एउटा पार्टी बनाएका थियौँ, हामीले पनि एउटा पार्टी, हामीसँग पनि एउटा पार्टी छ। त्यो पार्टीलाई पनि हामीले आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मर्ज गरेर यो पार्टीसँगै जोडिएर यो पार्टीसँगै मिसिएर एउटा चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। देशको आवश्यकतालाई ध्यानमा राखेर, जनताको मागलाई ध्यानमा राखेर जेनजी आन्दोलनले उठाएका जो दुईवटा मुद्दा छ, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जे खालको नाराहरू बजारमा उठेको।
छ। जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर, मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। त्यसैले हामी हिजो विभिन्न पृष्ठभूमिबाट आएका थियौँ। हामी दलितका लागि दलित अभियान, दलितलाई खै भनेर एउटा हामीले अभियान थाल्यौँ। तर अहिले परिस्थिति यस्तो बनेको छ कि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। पहिला देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ। त्यसैले गर्दाखेरि आज रास्वपाको पार्टी कार्यालयमा उभिएर हामी पनि सबैलाई के कुरा अपिल गर्न चाहन्छु भने आसन्न निर्वाचनमा सबैजनालाई यो महासागरमा जोडिएर, यो महासागरमा ऐक्यबद्धता जनाएर सबैजनालाई जानको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद छ।
आज यो असाध्यै ऐतिहासिक र राष्ट्रिय महत्त्वको मात्रै नभएर एउटा विश्व मानचित्रमै नेपाललाई समृद्धिको बाटोतिर डोर्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको छ, आजको यो ऐतिहासिक दिन त्यसको कोसेढुङ्गा साबित हुनेछ। हामीले आज नयाँ साथीहरूलाई स्वागत गरेका छौँ, जो काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, जो आज रास्वपा नेता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री पदको निर्विरोध निर्विकल्प उम्मेदवार हुनुहुन्छ, उहाँको तर्फबाट आउनुभएका साथीहरू हुनुहुन्थ्यो। यसै गरी विवेकशील साझाबाट आउनुभएका साथीहरू, उहाँहरूलाई केन्द्रीय समितिमा स्वागत गर्न पाउँदा गर्वले यो छाती यति चौडा भएको छ कि वर्णन गर्ने कुनै शब्द छैन।
तपाईँहरूले नयाँ ल्याउनलाई अवसर दिँदै गर्दा पार्टीभित्र भएका माथि अन्याय भयो, त्यसमाथि पनि रमेश प्रसाईलाई त प्राइमरी इलेक्सनमा पनि जे भएको थियो तर बन्द सूचीमा त अन्याय भयो भनेर विभिन्न प्रश्न उठिरहेका छन् नि।
जुन पार्टीको सभापति नै सबभन्दा बढी भ्रष्टाचारीहरूद्वारा अन्यायमा परेको छ, त्यो पार्टीमा कसैमाथि अन्याय कसरी हुन सक्छ सर? मेरो पार्टी हो, कुनै हालतमा अन्याय हुँदैन, कसैमाथि हुँदैन। कहिलेकाहीँ त्यो काम गर्दा गर्दै त्यो हामी चाहिँ के गर्छौँ भने त्यो तिलको पहाड बनाइदिन्छौँ क्या। काम गर्दा गर्दै कहिलेकाहीँ हतार हतारमा केही प्राविधिक त्रुटिहरू भएका हुन सक्छन्, सच्याइन्छ, पार्टीले भनेको छ, पार्टी मेरो हो।
यो समय र परिस्थितिको माग हो जस्तो लाग्छ। आजको दिनमा कोही पनि जो जो आजको दिनमा पार्टीमा प्रवेश गर्नुभयो केन्द्रीय सदस्यको हिसाबले, सायदै उहाँहरूले आन्दोलनमा आउँदै गर्दा जो जो जेनजी प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पार्टी प्रवेश गर्छु भनेर 23 र 24 को आन्दोलनमा आउनुभएको थियो जस्तो मलाई लाग्दैन। तर आजको दिनमा परिस्थितिले यहाँसम्म ल्याइ पुर्यायो जस्तो लाग्छ र यो परिस्थितिको मागलाई पुरा गर्नको लागि अब हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ, मैले मात्र होइन कि जेनजीहरूले मात्र होइन कि सबै अब जो जसको मनमा एउटा नेपालीत्वको भाव छ सबैले आफ्नो ठाउँबाट यो चुनावमा चाहिँ सहभागी भएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ सही मान्छेलाई सदनसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ।
जस्तो सुदनजीको तपाईँ नजिक हुनुहुन्छ र सुदनजीलाई बालेन शाहले पनि thanks भन्नुभयो, रविजीले पनि प्रशंसा गर्नुभयो, कुलमानजीलाई चाहिँ वार्ता स्थलसम्म ल्याउने पनि सुदनजी नै र सबैजना मिल्नुपर्छ भन्ने पनि सुदनजी नै, कारागारमा गएर नखुमा रविजीलाई त्यस बेला भेटेर चाहिँ ल है दाइ मिल्नुपर्छ भन्ने पनि सुदनजी नै। सुदनजीमा जुन एउटा एकता गराउने जुन हुटुटी छ नि, एउटा इच्छा शक्ति, त्यो चाहिँ के कारणले आइरहेछ र सबैले किन सुदनजीलाई thanks भनिरहेछन् अहिले?
होइन, एउटा यो आन्दोलन पहिलो चरणमा आन्दोलन भयो, दोस्रो चरणमा यो एकता हुँदै गर्दा चाहिँ दोस्रो चरणको निकास पनि दिनुपर्छ। अब यो दोस्रो चरणको निकास भयो, अब तेस्रो चरणको निकास भनेको चाहिँ सायद चुनाव हो होइन। सो दोस्रो चरणको निकासको लागि नै पहिलो चरणमा चाहिँ सुदन दाईले एक हिसाबले अगाडि बढेर जुन नेतृत्व लिनुभएको थियो, दोस्रो चरणमा पनि नमिलेको हो कि भन्दै गर्दा त्यसलाई मिलाउन जरुरी छ भनेर अब यसलाई आजको दिनमा मैले मिलाइनँ भने यो अपुरो नै हुन्छ, यो यहीँ नै तुइएला कि भन्ने डरले चाहिँ दाइले गर्न जरुरी छ। आजको दिनमा म जसरी नै गर्छु भन्ने हिसाबले चाहिँ अडिग भएर अगाडि बढ्नु भएको हो जस्तो लाग्छ।
सुदनजीको अब यो स्पिड कन्टिन्यू अगाडि बढ्छ?
मलाई बढ्छ बढ्दैन थाहा छैन, तर बढ्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो।
तपाईँ त सँगै हुनुहुन्छ नि त, सुदनजीको तपाईँ नजिकको मान्छे हो।
होइन, दाइले आफ्नो जुन स्पिरिट छ, जुन मनोबल छ, यो कहिले पनि तल जान दिनु हुँदैन जस्तो लाग्छ। अनि सायद जस्तै मैले दाइलाई पनि यही आन्दोलनको क्रमदेखि चिन्दै आएको हो, त्यसमा देख्दै गर्दा दाइले कहिले पनि जुन यो दाइको भावना छ यो एकदमै जायज छ र आजको दिनमा यसको स्पिरिटलाई कहिले पनि मर्न दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।